साथीहरू, सागर ढुङ्गाना भ्लगमा यहाँलाई स्वागत छ। आज हामी तपाईँलाई पोखरा लैजानेछौँ र पोखराका विभिन्न ठाउँहरू घुमाउनेछौँ र आजको भ्लगमा पोखराको दृश्यहरू समावेश गर्नेछौँ। आजको भ्लग स्पेसल पोखरा, चितवनबाट पोखराको भ्लगबाट हामी सुरु गर्नेछौँ।
नमस्ते साथीहरू, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। यहाँ सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सागर ढुङ्गाना युट्युब च्यानलमा। र सागर ढुङ्गाना युट्युब च्यानल लाई तपाईँले माया गरिदिनु भएको छ, अझ माया गरिदिनु होला। र म विभिन्न स्थानको भिडियोहरू, विभिन्न स्थानको भ्लगहरू, इन्फर्मेसनहरू लिएर आउनेछु ब्याक टु ब्याक। र लास्ट टाइम मैले एउटा भिडियो लिएर आएको थिएँ यो दराई बोटे तालको बारेमा, जुन रहेको थियो खैरेनी 12, यो कुम्रो सामुदायिक वनको बिचमा रहेर मैले भ्लग बनाएको थिएँ, मन पराइदिनु भएको छ। र यतिखेर म आज पोखरा जान लागिराखेको छु। पर्यटकको सहर हो यो पोखरा, र पोखरा भनेको नेपालकै सबैभन्दा अत्याधिक पर्यटक आउने सहर, जसलाई चाहिँ भर्खर मात्र नेपाल सरकारले पनि पर्यटकको राजधानी भनेर नामाकरण गरिराखेको छ। र पछिल्लो समयमा नयाँ वर्ष सुरु भए सँगसँगै धेरै आन्तरिक तथा बाह्य पर्यटक घुम्नको लागि, रमाइलो गर्नको लागि पर्यटक घुम्नको लागि आउनुहुन्छ पोखरा। र हामी चाहिँ न्यु इयरमा जान पाएनौँ, किनकि न्यु इयरमा सौरामा व्यस्त भयौँ होइन, किनकि म सौरामा बस्छु, तपाईँलाई थाहा छ, मेरो घर सौरामा नै हो। र यतिखेर पनि म पोखरा जान लागिराखेको छु। पोखरामा रमाइलो हुन्छ र त्यहाँका विभिन्न किसिमका रमाइला दृश्यहरू आज म कैद गर्न लागिराखेको छु, हामीसँगै रहनुहोला। साथीहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु, ड्राइभिङ गरिरहनु भएको छ मेरो प्यारो दाइ हुनुहुन्छ मेघनाथ चौधरी, जो चाहिँ आउँछु है। ओके, म तपाईँलाई देखाउँछु। सिनेमेटोग्राफर पनि हुनुहुन्छ र ड्राइभिङ पनि राम्रो गर्नुहुन्छ। उहाँले जति क्यामेरा राम्रो चलाउनुहुन्छ नि, जति सिनेम्याटिक सर्टहरू खिच्नुहुन्छ नि, हो त्यति नै एउटा कुशल ड्राइभिङ गर्नुहुन्छ। आज हामीलाई उहाँले चाहिँ राम्रोसँग पोखरा लैजानु हुनेछ। त्यसो त उहाँले नै ड्राइभिङ गरेको एउटा पर्यटकीय ठाउँ चितलाङमा म पुगेको थिएँ। उहाँले चलाउनु भएको थियो, बडो गजबले चलाउनु भयो, बडो राम्रो तरिकाले चलाउनु भयो होइन। अल the best दाई है, राम्रोसँग लैजानु है दाई।
ओके, हेलो, सब्सक्राइब गरिदिनु है च्यानल सागर ढुङ्गानाको।
हेलो हाई गरिदिनु त। हेलो, आहा कति स्माइल दाई, सागर ढुङ्गालाई सब्सक्राइब गरिदिनु है। र यतिखेर मेरो दाई मनोज दाई हुनुहुन्छ। दाई ठिक छ नि? हो, हामी चाहिँ लागिराखेका छौँ। दाई मनोज दाई हुनुहुन्छ, मेघना दाई हुनुहुन्छ, अनि म छु। र आज रमाइलो हुनेवाला छ, पोखरामा हाम्रो भेट हुनेछ। साथीहरू, पोखराका सब्सक्राइबर हुनुहुन्छ भने म पोखरा भनेर भनिदिनु होला होइन। र पोखराको विभिन्न स्थानहरूमा हामी घुम्नेछौँ, त्यसको भ्लग बनाउनेछौँ र यो पोखरा जाँदै गरेको बाटोको एउटा भ्लग हुने।
साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। यो जङ्गल सँगसँगै हाम्रो यात्रा सुरु भइसकेको छ र हामी निरन्तर यो यात्रामा रहिराखेका छौँ। यहाँलाई चाहिँ मैले देखाइराखेको छु र पोखराको यात्रातर्फ हामी लम्किराखेका छौँ। साथीहरू, घुम्नको लागि चाहिँ एकदम मलाई एकदम मनपर्छ पोखरा, मलाई मनपर्ने ठाउँ पनि हो। त्यो हिसाबले पनि पोखरा म जान लागेका छौँ।
यतिखेर चाहिँ हामी चिया खाउँ भनेर बसेको छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय दाई, सम्मान्य दाई मेघनाथ चौधरी, जो चाहिँ लामो समयदेखि चितवनमा रहेर चितवनलाई कार्यक्षेत्र बनाएर as a cinematographer, wedding, short film, विभिन्न किसिमका मुभिजहरूमा काम गरिसक्नु भएको छ।
हेलो,
विशेष त उहाँले चाहिँ सिनेमेटोग्राफीको विधा हेर्नुहुन्छ, क्यामेरा चलाउनुहुन्छ र क्यामेरा चलाउनमा एकदम माहिर हुनुहुन्छ। भर्खर मात्र एउटा भोजपुरी गीत पनि उहाँले खिच्नु भएको छ, हेरिदिनु होला।
हेरिदिनु होला है सबैले।
के अरे दिवस फिल्म्समा चाहिँ त्यो गीत छ। गीतको बोल के अरे
हम जाई पगलाई,
हाम जाएगी पगलाई होइन, जो चाहिँ किशोर चौधरीले निर्देशन गरेको हो र उहाँहरूको गीत आइसकेको छ।
हम जाई पगलाई।
त्यसको सिनेमेटोग्राफी गजबको छ, गजबको काम देखिएको छ, दाईको काम बडो गजबले देखिएको छ।
है, एकदम रमाइलो भइरहेको। हामी चाहिँ सागर भाइ र म टक्क आज पोखराको टुरमा छौँ। आज गाडी ड्राइभ गर्दै हिँडिरहेको छु म, होइन।
हजुर दाईको गाडी ड्राइभ छ। दाई ठिक छ, सजिलो बाटो के छ दाई?
बाटो त अब ठिक ठिकै छ अहिले, पहिलाभन्दा एकदम सजिलो छ।
है ल दाई ठिक छ दाई, हजुरको साथ हजुरको माया हामीलाई रहन्छ, राम्रो ड्राइभिङ गर्नुहुन्छ।
र के अरे हाम्रो सागर भाइको सागर युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है सबैले, अनि हेरिदिनु, धेरै सेयर पनि गरिदिनु।
च्यानल हो। Okay, thank you so much दाई। दाईसँग मैले धेरै मुभिजहरू गरिरहेको छु होइन, अब यस्तै हो दाजुभाइको सम्बन्ध है दाई। ओके ओके, हामी चिया खान्छौँ है दाई होइन।
ओके।
ओके, यतिखेर चाहिँ तरकारी र रोटी है, रोटी तरकारी हो।
हजुर।
कति वर्ष भयो दिदी यहाँ हजुरले यो काम भन्नाले यो होटल चलाउनु भएको?
20 वर्ष।
20 वर्ष भइसक्यो है। कस्तो छ व्यापार अहिले?
ठिकै छ।
हो, यतिखेर चाहिँ दिदीले तरकारी र रोटी, रोटी तरकारी भइसकेपछि 1 बजी।
अब हामी चाहिँ तरकारी अब खाजा खाइरहला।
1 बजे भात खाए पनि हुन्छ यति खाएपछि लागेपछि। तपाईँहरू रोटी बहुत मिठो छ यहाँको रोटी, रोटी र तरकारी खाएको चिया खाने है, हल्का ब्रेकफास्ट। अब यति खाइसकेपछि हामीलाई लगभग 1.5-2 घन्टा लाग्छ।
रोटी मिठो, एकदम मिठो।
मिठो रोटीहरू खानु हुँदैन।
झोल खान्छु म, झन् तरकारी नखानु।
साथीहरू, यसरी नै हाम्रो यात्रा अगाडि बढिराखेको छ। गाडीमा म निदाएको पनि छु एकदम। मलाई कस्तो पनि गाडी चढ्ने बित्तिकै निद्रा लाग्छ होइन। गाडी स्पिडले अगाडि बढिराखेको छ तर म निदाइराखेको छु। म निदाउँदाखेरि आराम पनि मिल्छ। मुगलिन आइसकेको छ। मुगलिनबाट हामी चाहिँ अगाडि बढिराखेका छौँ। हामी पोखराको यात्रा तय गरिराखेका छौँ। साथीहरू, मैले तपाईँलाई भनिराखेको छु, यो पर्यटकीय राजधानी हो पोखरा। हामी पोखरातर्फ अगाडि बढिराखेका छौँ। हामी यो मुगलिनको नयाँ पुल हुँदै अगाडि बढिराखेको छौँ। अगाडि बोर्ड बन्दीपुरको देखिरहनु भएको छ। अब हामी सिधै पोखरातर्फ लम्किँदैछौँ। यात्रामा छौँ हामी। यात्रा गर्दाखेरि केही गाह्रो अप्ठ्यारो त पक्कै पनि परिहाल्छ। यद्यपि मेघनाथ दाईको ड्राइभिङ चाहिँ म तारिफ गर्नै पर्छ। यो बाटोघाटो पनि अहिले राम्रो बनाएको रहेछ होइन। र विकास निर्माणको कामहरू पनि पछिल्लो समयमा चाहिँ बनिराखेका छन् होइन। तर राजनीतिक अवस्था अझै सुधारियो भने अझ राम्रो हुनेछ, त्यो आशा विश्वास पनि हामीले लिइराखेका छौँ। र पहिलाको तुलनामा चाहिँ बाटोघाटो चाहिँ राम्रै छ साथीहरू। केही ठाउँमा चाहिँ धुलोहरू छ, तर चाहिँ बाटोहरू बन्दैछ। अब समय त लागिहाल्छ नि होइन, काम गर्दै गएपछि समय लाग्छ।
साथीहरू, यतिखेर चाहिँ हामी यो तुरतुरी भन्ने ठाउँमा आइपुगेका छौँ। खाना खाने भन्ने एउटा प्रोग्राम छ। अब खाना कहाँ खाने चाहिँ अब हेरौँ, हेरेर हामीले होटेलहरू हेरिराखेका छौँ। अब ठ्याक्कै कहाँ खाने भन्ने चाहिँ त्यो छैन। यतिखेर तुरतुरी भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँलाई म जानकारी गराउन चाहन्छु, म आउने बेलामा जब म मुगलिनबाट चाहिँ अगाडि बढेँ पोखराको बाटो र धेरै बाटो चाहिँ धेरै राम्रो भएको छ। केही ठाउँमा चाहिँ यो अझै पनि बन्दैछ होइन, र धेरै ठाउँमा चाहिँ बाटो चाहिँ राम्रो हुँदै गइराखेको छ र एकदम यो खुसी पनि लागिराखेको छ। बाटो जति राम्रो हो त्यति यात्रा गर्न सहज हुन्छ। यतिखेर चाहिँ हामी थोरै अगाडि बढौँ। खाना खाउँ, खाना खाउँ भन्ने कुरो हो।
खाना खाइसकेका छौँ र खाना खाइसकेपछि इनर्जी पनि आएको छ, जोस जाँगर पनि आएको छ। किनकि आलस्य भएको खाना नखाँदाखेरि इनर्जी नभएको हो कि कता कता के भयो हो होइन। खाना खाइसकेपछि चाहिँ फेरि पनि हाम्रो यात्रा चाहिँ तय भइराखेको छ। र अघिको तुलनामा रोडहरू चाहिँ अहिले चाहिँ अलिकति धुलाम्य छ होइन, धुलो छ बाटोघाटो। त्यसो त बाटोघाटो निर्माण पनि भइराखेको छ, त्यो हिसाबले पनि त्यो यात्रा गर्दाखेरि चाहिँ धुलो चाहिँ भइहाल्छ। तर केही ठाउँमा पिच, केही ठाउँमा चाहिँ बाटो बनाउँदै गरेको छ होइन। राम्रो छ बाटो त, केही ठाउँमा त अत्यन्तै राम्रो भइराखेको छ, धेरै जसो चाहिँ राम्रै छ भनौँ होइन।
को यो
केही ठाउँमा त फेरि सास्ती नै छ है, धुलो अत्यन्तै धुलो छ, कसरी यात्रा गर्ने गाह्रो पनि छ। त्योहरू हेर्दा हेर्दै पोखरा पनि हामी आइपुगेका छौँ, अमरसिंह चोकमा आइपुगेका छौँ। अब भने पोखरा नै आइपुग्यो भन्ने भान हामीलाई भइराखेको छ र हामी पृथ्वी चोकतिर अगाडि बढिराखेका छौँ। यो यात्रा निकै राम्रो छ, निकै रमाइलो भइराखेको छ होइन। मैले यात्राका बिचमा आएका विभिन्न दृश्यहरूले तपाईँलाई मनोरञ्जन दिइराखेको छु, देखाइराखेको छु, तपाईँले पनि हेरिदिनु भएको छ, खुसी पनि लाग्यो। यतिखेर चाहिँ पृथ्वी चोकमा आइपुगेको छ। हामी पोखराको केही ठाउँहरूमा घुम्नेछौँ, एक साइडमा बस्नेछौँ।
कस्तो राम्रो है, खतरा क्वालिटी हो त्यो।
पृथ्वी चोक निकै व्यस्त पनि छ।
वा परिचय एडभर्टाइज यार, परिचय.com।
गाडी तपाईँले यहाँनिर देखिरहनु भएको छ। यो हामी अगाडि बढिराखेका छौँ। हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। हामीलाई रेस्ट पनि चाहिएको छ। एकछिन हामी केही खानेकुराहरू पनि एकछिनपछि खानेछौँ र यो पोखराका दृश्यहरू देखाएर यहाँहरूलाई मनोरञ्जन पनि दिनेछौँ। सँगै पोखराको बारेमा केही कुरा जानकारी दिँदै यो भ्लगहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ। माया गरिदिनु होला, यहाँको साथ सपोर्ट हामीलाई चाहिएको छ है।
यतिखेर हामी पोखराको सिर्जना चोक, जुन तपाईँले आकाशी पुल देखिरहनु भएको छ, निकै लौलाग्दो छ। यो पोखराको दृश्य हेर्दा निकै रमाइलो लाग्छ। व्यस्त सहर पोखरामा भन्छु म। पर्यटकीय सहर पोखरा, लभ you Pokhara. तपाईँ पनि आउनु भएको छ भने आए भनेर कमेन्ट गरिदिनु होला। पोखरा घुम्नुहोला, रमाइलो गर्नुहोला है त साथीहरू। अगाडि बढिराखेका छौँ हामी। यतिखेर चाहिँ म पोखरा आइसकेको छु। अब अहिले दिउँसोको समय छ, पोखरामा बेलुका अझै रमाइलो हुन्छ। यो माहौल तपाईँ देखिरहनु भएको छ, निकै रमाइलो पनि छ। त्यतापट्टि लेक साइडहरू छ, तालहरू छ, यता रमाइलो छ। र बेलुकातर्फ अझै रमाइलो हुनेछ। बेलुकाको भिडियो छुट्टै भिडियो बनाउनेछु। र अहिले आजको यो भिडियोबाट चाहिँ म छुट्टिन्छु। नमस्ते।